सबै साथीहरूमा मेरो साहित्यिक अभिवादन। म आज तपाईहरू समक्ष एउटा कविता लिएर आएको छु। यो कविता शार्दुल विक्रीडित छन्दमा छ। शार्दुल विक्रीडित छन्दका बारेमा मैले जानकारी गराइसकेको छु। यसको परिभाषा मस्जस्तत अनि दीर्घ अन्तिम हुने शार्दुल विक्रीडित। चिम्ली लोचन दीर्घकाल तपमा खोलेर बासन्तिका। शाकुन्तल महाकाव्यको पहिलो श्लोक हो। नाङ्गिदैछन् सभ्यताहरू यसको शीर्षक। नाङ्गो पारिन झार सार तलको मुन्टो बटारिकन, झाँगिने युग आउनेछ शिशुमा फक्रेर मुना पुन। खान्छन् आई रमाई सन्ततिहरू तप्किरहेको रस, जर्जर आज नपार श्राप शिरमा थाप्छौँ बने तामस। जर्जर आज नपार श्राप शिरमा थाप्छौँ बने तामस। मिठा छन् रसका भनिकन उता तानेर दानाहरू, खान्थे त्यही फल फालियो कि वनमा भन्थे र खोज्थे अरू। सानो चुम्म गरेर राख अहिले हुर्केर त्यो बढ्दछ। नाङ्गो आज नपार सार रसका थोपा कहाँ झर्दछ। नाङ्गो आज नपार सार रसका थोपा कहाँ झर्दछ। बोटै नङ्गिएपछि फल र रस कहाँबाट झर्ने? कालिदास झरुन् कि भट्ट अरू नै लक्ष्मी प्रसादै झरुन्, आई शङ्कर राम कृष्ण समीपै प्रत्यक्ष बिन्ती गरुन्। सुन्ने को छ यहाँ छ मस्त दुनियाँ बढ्दै गयो यो हबी, खुट्टा तान्न र बात छाट्न अरूको हाम्रो बनियो खुबी। खुट्टा तान्न र बात छाट्न अरूको हाम्रो बनियो खुबी। लड्छन् धर्म महाबरु सकेसम्मै भाषा न साहित्य छ, गर्ने को पनि पाउतानी बलले त्यसमै खदार्ने रहेछ। भाषा जाति रहेन संस्कृतिहरू बाँच्ने छ धर्मै कहाँ। भाषा जाति रहेन संस्कृतिहरू बाँच्ने छ धर्मै कहाँ। धर्मैले थिची धर्मलाई घरको नाता छुटायो यहाँ। धर्मैले थिची धर्मलाई घरको नाता छुटायो यहाँ। हाम्रो अवस्था आवत जावत छैन भाइ बिचमा पर्खाल भो धर्मको, नाता नै छिनने छ कर्म घटिया बात गर्दछौ स्वर्गको। कस्तो स्वर्ग कहाँ छ देख्छ कसले देखेर आए कुन। युवा मस्तक रन्थनी यो विषले सक्दैन छुट्याउन। युवा मस्तक रन्थनी यो विषले सक्दैन छुट्याउन। यी त केवल धर्म होइन साखे संस्थान हुन् ब्याउने। कसको तागत पाप धर्म कति हो जोख्ने र छुट्याउने।
मिल्नु हो घरका जहान सरभै नाता छिमेकीसँग। सभ्यै शिष्ट बनेर गर्नु सहयोग त्यो धर्म हो सज्जन। सभ्यै शिष्ट बनेर गर्नु सहयोग त्यो धर्म हो सज्जन। परोपकार सबैभन्दा ठुलो धर्म हो। नाङ्गा तस्बिर हेर आज छ कला, भाषा छ, साहित्य छ, त्यसमै लायकको छ लस्कर हो, कस्तो छ आश्चर्य छ। बालो वृद्ध सबै छ लस्कर अहो, त्यसमै छ झ्याङ्गिएको। हेर्ने दर्शक बाबु दाजुहरू छन्, चेली छ नाङ्गिएको। हेर्ने दर्शक बाबु दाजुहरू छन्, चेली छ नाङ्गिएको। मिल्दैछ प्रतिक्षण घर घरमा हाम्रा सबै सभ्यता, त्यो नै ठान्दछ सभ्यको पथ नयाँ छोरी ठुली भई उता। भुल्यौ आज गनाउँछन् सब कुरा, नाता थियो रेशमी। कस्तो भाग्य फलामलाई सुनको सिक्री बनायौँ किनी। कस्तो भाग्य फलामीलाई सुनको सिक्री बनायौँ किनी। सभ्यता निख्रिएपछि खोक्रो वृक्ष रहन्न ढल्दछ जतै दिन्छन् फलादि कहाँ। खोक्रो बन्नु हुँदैन सन्ततिहरू छाया दिउन् धुपमा। नाङ्गिएपछि बाङ्गिनेछ सहजै अस्तित्व औ गौरवै। देख्दैछौ अरू जातिको कति यहाँ भाषा हरायो सबै। देख्दैछौ अरू जातिको कति यहाँ भाषा हरायो सबै। देख्दै।